भित्र।
ए चाँडो चाँडै भ्याइदिइहालौँ त्यो सुरुमा। स्क्रिन सेयर भयो मेरो। मेरो त्यो एमुलेटर नै फ्रिज भयो अगाडि, किन हो किन सोचेर गर्नु छ।
Yes sir.
हिजो हामीले यहाँसम्म गरेका थियौँ। सुरुमा यसमा फन्ट एड गरिदिउँ ल। कस्तो थियो हाम्रो युआई फेरि? Welcome, you have been missed. कुन फन्ट हो? उस्तै उस्तै रहेछ त। तर गुगल फन्ट्समा हेरौँ, रोबोट होला त्यो। ल्याटो। फन्ट कसरी एड गर्ने थियो हामीले गुगल फन्ट्सबाट, याद छ? के गरी गर्ने थियो?
सर, यसको अनि प्याकेज डाउनलोड गर्नुपर्छ कि? प्याकेज डाउनलोड गरेर पनि हुन्छ अनि फन्टको नामले पनि हुन्छ, होइन?
प्याकेज गरेर गरौँ ल हामी। फन्टको नाम भन्दा नि त्यो इन्स्टल गरेर गर्नुपर्छ त्यो अलि हुँदैछ। त्यसको लागि हामीसँग प्याकेज हुन्छ pub.amazon अनि गुगल फन्ट्स। सो यो हाम्रो गुगल फन्ट्स भन्ने प्याकेज छ है, 2.83 मिलियन डाउनलोडवाला। यसलाई हामी इन्स्टल गरौँ सुरुमा। गुगल फन्ट्सलाई म एड गर्छु सुरुमा टर्मिनलमा। मैले यो रन पनि गरेको छैन। कमान्ड के थियो यहाँबाट एड गर्ने टर्मिनलबाट?
Sir, pub add.
Flutter pub add होइन, पब एड यो प्याकेजको नाम भन्नु पऱ्यो। अनि म यसलाई गरिदिन्छु इन्टर। pubspec.yaml मेरो गुगल फन्ट्स भन्ने प्याकेज इन्स्टल भइसक्यो है। म मेरो यो होल स्क्रिनमा एउटा फन्ट प्रोभाइड गर्छु है। त्यसको लागि मैले main.dartमा मटेरियल एपमा थिममा प्रोभाइड गर्नु पऱ्यो। कहाँ गयो मेरो गिटहबको? थिममा गएर यसले लिन्छ थिम डेटा। थिम डेटामा हामीसँग हुन्छ टेक्स्ट थिम भन्ने। टेक्स्ट थिममा पास गर्नु पऱ्यो हामीले Google fonts dot Google fonts गरेपछि सुरुमा मैले यसलाई इम्पोर्ट गर्नु पऱ्यो, कमा डट गर्छु, म प्याकेजलाई इम्पोर्ट गर्छु। अनि मैले यहाँनिर त्यो थिमको नाम दिनु पऱ्यो। जस्तै एउटा ल्याटो टेक्स्ट थिम भन्ने हुन्छ, यो कुरा मैले यसरी प्रोभाइड गरेँ भने मेरो यसरी त्यो टेक्स्ट थिममा कन्भर्ट भयो है। अहिले यो ल्याटो नै दिएँ ल, धेरै नखोजिरहेको। यो चाहिँ मेरो होल सबै पेजेसहरूमा यही अप्लाई हुन्छ है। अर्को यहाँनिर के भयो भन्दाखेरि यो प्याडिङ अलिक बढाइदिन्छु ल। कन्टेनरको मेरो प्याडिङ थियो भर्टिकली 5 छ, 10 गरिदिन्छु ल, 10 नै होस्। यसो पनि 10 गरिदिन्छु, यसो पनि 10 गरिदिन्छु। एड गर्नुभयो फन्ट?
गर्दैछु सर।
एउटा लाइन अफ कोड त हो नि, भ्याउनु भएन र?
भ्याएँ सर, त्यो गुगल फन्ट्समा थिएँ कि भ्याएँ सर।
युवराजले गर्नुभयो।
सर।
अब हामी हल्का यो भ्यालिडेसन टाइपको एड गरौँ ल। के गरौँ भन्दाखेरि अहिले नल नल डेटा दियो भने, दुईवटा नल भयो भने एउटा सर्टेन म्यासेज दिनु पऱ्यो, इमेल र पासवर्ड हाम्रो इम्टी हुन मिल्दैन भनेर इम्टी पासवर्ड गरेर यो फिल्ड र यो फिल्ड कुनैमा एउटा इम्टी गरेर साइन इन गऱ्यो भने एउटा पपअप जस्तो डिस्प्ले गरेर चाहिँ यहाँनिर स्न्याक बार भन्ने हुन्छ, एम्टी मिल्दैन भनेर। अनि एउटा हामी अब म्यानुअली यहाँनिर जस्तै एउटा इमेल र पासवर्ड आफूले सेट गर्छौँ, मतलब हामी आफूले दिने त्यो इमेल र पासवर्ड म्याच भयो भने मात्र साइन इन गर्दाखेरि हाम्रो लगइन सक्सेसफुल भयो भनेर यहाँनिर एउटा स्न्याक बार जस्तो डिस्प्ले मात्र गराइदिने। अहिले भएन भने चाहिँ क्रेडेन्सियल्स म्याच भएन भनेर डिस्प्ले गराइदिने है। त्यो कुरा गरौँ सुरुमा। सुरुमा भनेको मलाई यो दुईवटाबाट डेटा लिनको लागि कन्ट्रोलर बनाउनु पऱ्यो होइन। एउटा कन्ट्रोलर यो इमेल फिल्डको लागि, कहाँबाट आएको फेरि, एउटा कन्ट्रोलर इमेल फिल्डको लागि, अर्को कन्ट्रोलर पासवर्ड फिल्डको लागि, त्यो बनाउँछु सुरुमा म। त्यसको लागि हुन्छ मेरो टेक्स्ट एडिटिङ कन्ट्रोलर टाइपको इमेल कन्ट्रोलर भनेर बनाउँछु। यसमा दिन्छु म टेक्स्ट एडिटिङ कन्ट्रोलर, अनि टेक्स्ट एडिटिङ कन्ट्रोलर टाइपको अर्कोमा पासवर्ड कन्ट्रोलर बनाउँछु। यसमा नि दिन्छु म टेक्स्ट एडिटिङ कन्ट्रोलर। इमेल कन्ट्रोलरको लागि एउटा इमेल कन्ट्रोलर बनाएँ, पासवर्ड कन्ट्रोलरको लागि एउटा पासवर्ड कन्ट्रोलर बनाएँ। सो मैले अब यसलाई दुईवटालाई लिङ्क कसरी गराउनु पऱ्यो?
फन्ट हल्का ठुलो गरेको।
ए यसको भिएस कोडको भयो।
यस।
अनि म यसलाई सुरुमा लिङ्क गराउँछु। त्यसको लागि यो मेरो इमेल फिल्ड भयो, त्यहाँनिर के थियो हामीसँग प्रपर्टी कन्ट्रोलर भन्ने थियो होइन। कन्ट्रोलरमा म दिन्छु इमेल कन्ट्रोलर, जुन मैले यहाँ माथि बनाएको छु त्यो इमेल कन्ट्रोलर मैले यो टेक्स्ट फिल्डमा दिएँ। अब म पासवर्डको टेक्स्ट फिल्डमा पनि त्यो कन्ट्रोलर दिन्छु, पासवर्ड कन्ट्रोलर। सो मेरो दुईवटा लिङ्क भइसक्यो। अहिले सिम्पली के गराउँछु भन्दाखेरि अहिले यो साइन इन भन्ने बटनलाई प्रेस गर्दाखेरि यहाँ छ हाम्रो एलिभेटेड बटन, यसमा प्रेस गर्दाखेरि म अहिले एउटा हामीसँग अहिले के गर्छु भन्दाखेरि प्रिन्ट गराइदिन्छु सिम्पली। इमेल कन्ट्रोलरको डेटालाई, टेक्स्टलाई, अथवा म लगर युज गर्छु ल, इम्पोर्ट गर्छु म डाट डेभलपर, त्यसलाई म लगर भन्ने नेम युज गरेर युज गर्छु।
त्यो गर्दाखेरि म लगमा प्रिन्ट गराउँछु मेरो इमेल कन्ट्रोलरको टेक्स्टलाई। अर्को प्रिन्ट गराउँछु म लगमा पासवर्ड कन्ट्रोलरको टेक्स्टलाई। सो मेरो इमेल कन्ट्रोलर डट टेक्स्टले मेरो यो फिल्डको भ्यालु रिसिभ गर्ने भयो, पासवर्ड कन्ट्रोलर डट टेक्स्टले यो फिल्डको भ्यालु रिसिभ गर्ने भयो। जस्तै अहिले इमेल दिएँ मैले email@email.com, password दिन्छु म पासवर्ड भनेर। अहिले साइन इन गरेँ भने मेरो यहाँनिर दुईवटा लगमा आयो है। सो इमेल कन्ट्रोलर डट टेक्स्टले मेरो यसको डेटा रिसिभ गर्छ, पासवर्ड कन्ट्रोलर डट टेक्स्टले मेरो यो टेक्स्ट फिल्डको डेटा रिसिभ गर्छ। कन्ट्रोलर बनाउनु त्यति।
सर।
हजुर।
अनि त्यो टेक्स्ट फिल्डै छुट्टै गराएको छ अनि दुइटा युज गरे भने त्यो टेक्स्ट फिल्डको डाट फाइलमा गएर कन्ट्रोल गराउने।
मतलब कस्तो?
मैले चाहिँ त्यो टेक्स्ट फिल्ड भन्नेवाला एउटा भिजिट गराएको छु अनि त्यसलाई चाहिँ यता इम्पोर्ट गरेर युज गरेको छु।
ए, रियुजेबल टाइपको?
Yes sir.
उता चाहिँ टेक्स्ट एडिटिङ कन्ट्रोलर टाइपकै बनाउनु न त्यो भेरिएबल।
सर, लगइन स्क्रिनमा कन्ट्रोलर गराउनु परेन होला?
मतलब लगइनमा गराउँदा नि हुन्छ। अनि एउटा
सर, मैले एउटा छुट्टै फाइल गराएको छु कि जस्तै common text field dot dart भनेर।
त्यही त, त्यो टेक्स्ट फिल्ड अब त्यहाँभित्र डिफाइन गर्नु त्यसमा त्यो रिसिभ अब पास गर्दाखेरि त त्यहाँनिर तपाईँले प्यारामिटरबाट दिनुहुन्छ होइन?
यस।
कन्ट्रोलर दिनु, त्यो पास गराउँदाखेरि यहीँ बनाएर पास गर्नु दिँदा त।
भ्याउनु भयो यति?
भ्याएँ सर।
हिराजले भ्याउनु भयो?
सर, एकछिन है, पास।
त्यसो भए देवराज, तपाईँ गिट इन्स्टल गर्दै गर्नु ल।
के सर्च गर्नुपर्छ सर? गिट भनेर?
गिट इन्स्टल गरिदिनु, गिट इन्स्टल गरेर छोडिदिनु।
गिट इन्स्टलर सर्च गर्नुपर्छ?
गिट गर्नु। यहाँनिर तपाईँ त्यहाँ विन्डोको लागि अप्सन देखाएको होला होइन?
गरेँ सर। इन्स्टल फर विन्डोज भनेर आइसक्यो।
त्यहाँनिर डाउनलोड भन्ने अप्सन छ, क्लिक here download.
विन्डोजको लागि सर यहाँ त other Git for Windows downloader A click here to download sir आयो।
त्यो गिट इन्स्टल गर्नु, त्यो इन्स्टल गर्दै छोडिदिनु ल।
हुँदैछ सर, डाउनलोड हुँदैछ।
अहिले अब म यहाँनिर सिम्पल त्यही if else logic लेख्छु है। म सुरुमा के गर्छु भन्दाखेरि स्ट्रिङ टाइपको इमेल भनेर फेच गर्छु। यसमा दिन्छु म इमेल कन्ट्रोलर डट टेक्स्ट भनेर। स्ट्रिङ टाइपको म पासवर्ड फेच गर्छु, यसमा दिन्छु म email controller dot text. So मेरो बटन प्रेस गर्दाखेरि इमेलमा भनेको मेरो यो टेक्स्ट फिल्डको डेटा आउने भयो, पासवर्डमा भनेको मेरो यो टेक्स्ट फिल्डको डेटा आउने भयो, पासवर्ड फिल्डको। अब सुरुमा के गर्छु भन्दाखेरि मेरो यो दुईवटा मध्ये कुनै एउटा डेटा एम्प्टी छ भने चाहिँ एम्प्टी हुन मिल्दैन भनेर डिस्प्ले गराइन्छ है। सो म सिम्पल if else condition आउँछु, if email चाहिँ एम्प्टी छ भने अर पासवर्ड चाहिँ एम्प्टी छ भने, इमेल र पासवर्ड मेरो कुनै एउटा चाहिँ एम्प्टी छ भने, दुईवटा टेक्स्ट फिल्डमा कुनै एउटा एम्प्टी छ भने फ्लटरमा हाम्रो एउटा स्न्याक बार भन्ने हुन्छ है, यहाँ त्यो चाहिँ यहाँनिर पपअप भएर आउँछ अहिले हेरौँ। जस्तो त्यसको लागि हुन्छ हामीसँग scaffold messenger dot of context dot show snack bar भन्ने हुन्छ। यसमा हामीले एउटा स्न्याक बार भन्ने विजेट पास गर्नुपर्ने हुन्छ। यसले एउटा कन्टेन्ट लिन्छ, त्यसमा म दिन्छु अहिले टेक्स्ट दिन्छु। के भनिदिन्छु भन्दाखेरि data can not be empty भन्दिएला अहिले, अथवा password or text field, sorry email or password cannot be empty भनेर भनिदिन्छु है। अहिले मैले यसलाई रिस्टार्ट गर्छु, सो मेरो डेटा हट्छ। एम्प्टीमा लगइन गरेँ भने यसरी मेरो यहाँनिर स्न्याक बार आउँछ कि email or password cannot be empty भनेर। एम्प्टी गर्दाखेरि साइन इन गरेँ भने यो भनेको चाहिँ हाम्रो स्न्याक बार हो कि तलबाट आउने।
सर।
हजुर,
सर, माथि देखाउनु न।
माथि भन्नाले कता?
त्यो टेक्स्ट फिल्डमा।
टेक्स्ट फिल्डमा कन्ट्रोलर दिनुभयो,
सर, टेक्स्ट फिल्डमा त मेरो एउटै कन्ट्रोलर हुन्छ होला।
एउटा होइन दुइटा क्रिएट गर्ने, यहीँनिर क्रिएट गरिदिनु,
दुईटा त लगइन स्क्रिन।
लगइनमा दुइटा क्रिएट गर्नु अनि पास गर्नु न त्यो यहाँनिर त्यो विजेटमा
पास गर्दाखेरि त कन्ट्रोलर त एउटै त हुने।
एउटै दिनुभयो भन्नाले
मतलब पास गर्दाखेरि टेक्स्ट फिल्डमा, टेक्स्ट फिल्ड भन्ने नै विजेट छ कि यहाँ टेक्स्ट फिल्ड र डाट भन्ने फाइल छ।
तपाईँले टेक्स्ट फिल्ड यो नेम के दिनुभएको छ?
Text field dot dart.
अनि यो नेम पनि Text field नै छ कि Common text field.
Common text field. Common text field.
अनि त्यसमा त्यो कन्ट्रोलरबाट टेक्स्ट एडिटिङ कन्ट्रोलर पास गराएर रिसिभ गर्नुभयो, प्यारामिटरहरू डिफाइन गर्नुभयो भित्र।
कन्ट्रोलर बनाए एउटा प्यारामिटर त्यहाँभित्र, अनि रिक्वायर्ड गरिदिएँ। अनि कन्ट्रोलरमा चाहिँ अब लगइनमा चाहिँ एउटा कन्ट्रोलरमा इमेल, एउटामा पासवर्ड कन्ट्रोलर पास गरेँ होइन।
त्यसको लागि यहाँनिर क्रिएट गर्नु भएन दुइटा कन्ट्रोलर।
तर टेक्स्ट फिल्ड, कमन टेक्स्ट फिल्डमा त एउटै कन्ट्रोलर छ।
कमनमा त एउटै हो।
अब मेरो एलिभेटेड बटनको छुट्टै,
एलिभेटेड बटनमा के भयो?
एलिभेटेड बटन भन्ने नै छुट्टै छ सर।
ए छुट्टै छ,
डाट डट।
त्यही भएर मैले एकै ठाउँ बनाएको थिएँ कि। अब भनेपछि त्यसमा पनि फङ्सनको टाइपको गर्नु पऱ्यो
त्यसमा त कसरी दुइटा गर्ने त? म त प्रिन्टै हान्न लाग्यो, प्रिन्ट कसरी गर्ने भनेर त लाग्दै।
होइन, अनप्रेस टाइपको त्यो रिक्वायर गर्नुभयो एलिभेटेड बटनमा। फङ्सन बनाएर गर्दा भइहाल्यो,
ए अन ए अँ अँ
यही फङ्सन बनाउनु त हो नि। त्यो कति ठाउँमा हामीले त्यो नचाहिने ठाउँमा रियुजेबल बनाएर नि काम छैन है, तर यसमा त गर्दा पाइयो, त्यो चाहिँ गर्नैपर्छ पछि। तर कतिमा चाहिँ नबनाएकै राम्रो हुन्छ कि, कति केसेसहरूमा झन् गाह्रो हुन्छ फेरि यताउता। यसमा त बनाएको राम्रो, अरू स्क्रिनहरू युज गर्दा पाइयो।
Sir, void call back function.
त्यही गरेर अनप्रेस कल गरिदिने त। देवरातको भयो, यहाँ चाहिँ भ्याउनुभयो, गिट इन्स्टल गर्नुभयो?
गिट सर इन्स्टल भयो।
ओके, छोडिदिनु अहिले एकछिन त्यसो। त्यो नेक्स्ट नेक्स्ट गर्नु न त, इन्स्टल गर्न आउँछ तपाईँलाई
के इन्स्टल गर्ने सर?
गिटलाई?
अब इन्स्टल त यहाँ दाबे सर भर्खर, यहाँ रिमुभिङ प्रिभियस गिट भर्जन भन्दै।
गिट भर्जन भनेपछि अस्ति मैले फ्लटर गर्दा इन्स्टल गराएको थिएँ क्या, थियो क्या अघि।
ए भनेपछि यो क्यान्सल गरिदिउँ सर?
गिट भर्जन गरेर सर्च गर्नु त उसमा टर्मिनलमा,
ए हुन्छ सर।
कमान्ड प्रोम्प्टमा git space hyphen hyphen version गर्नु त,
रुक्नु है sir. Git
space hyphen hyphen version.
space hyphen hyphen version. ए सर यहाँ चाहिँ git is not recognize as internal or external command भन्नु।
त्यसो भए इन्स्टल भएको छैन,
ए हुन्छ सर, म गरिहालेँ इन्स्टल।
अगाडिको क्लियर भयो होला अघि।
ए भर्खर यहाँ क्लियर भनेर आयो नि त सर।
त्यसो भए त्यो हट्यो होला आफै, पहिला थियो क्या।
यहाँ सर सबैले एक्सेप्ट एक्सेप्ट गरिदिँदा हुन्छ नि।
खासै चेन्ज गर्नु पर्दैन,
सर अन the डेस्कटपमा क्लिक गर्ने हो?
त्यो गर्दा नि हुन्छ।
हुन्छ, गिट त गिटै राख्ने होला सर। यहाँ लेट गिट डिसाइड गर्ने हो कि override default branch name for new repositories के गर्ने हो?
लेट गरिदिनु त्यो डिफल्ट, त्यसमा मास्टर ब्रान्च हुन्छ क्या। लेट नै गरिदिनु।
ए लेट गिट डिसाइडै गर्ने हो?
गिटले मेन ब्रान्च मास्टर बनाउँछ, त्यो गर्दाखेरि
ए अनि पाथ चाहिँ एडजस्टिङ इन्भाइरोमेन्ट पाथ चाहिँ
त्यो के नगर्नु।
ए जे छ त्यही गरिदिनु। युज बन्डल, कुन बन्डल युज गर्ने सर?
डिफल्ट जे छ त्यो
सबै डिफल्टै होला।
लगभग डिफल्ट नै हो, डिफल्ट गर्दा हुन्छ, खासै चेन्ज छैन क्या I think.
हुँदैछ सर एक्सपोर्टिङ।
भ्याउनु भयो यति?
यति त भ्याएँ सर।
युवराजले भ्याउनु भयो?
हजुर सर।
भ्याउनु भयो?
म त भर्खर यता अन ट्याब फङ्सन गराएको थिएँ।
भन्नु सर अहिले।
अगाडि बढ्दा हुन्छ।
यस।
हाम्रो यो गर्दाखेरि स्न्याक बार आयो। स्न्याक बारको पनि अब डिजाइन गर्ने यहाँनिर हुन्छ है, के के हुन्छ। एक्सन अरे, ब्याकग्राउन्ड कलर दिन मिल्यो, कलर्स डट अहिले एरर आएको केसमा दिन्छु म, यो हाम्रो एरर जस्तै भयो। सो अहिले रेड दिएँ, अहिले गऱ्यो भने यसो रेड जस्तो आयो। Email password cannot be empty. यसलाई पनि डिजाइन गर्ने हुन्छ है, यहाँनिर आफूले एक्सप्लोर गर्नु, ड्युरेसन पनि सेट गर्नु मिल्छ। त्यो ड्युरेसनमा कतिमा लिन्छ हौ यसले, डेजमा रहेछ, सेकेन्ड्समा गरिदिन्छु। 1 सेकेन्ड गऱ्यो भने मेरो 1 सेकेन्डको लागि मात्र आउँछ। अनि अरू पनि के के हुन्छ, प्याडिङहरू पनि बढाउनु मिल्यो, सेपहरू पनि मिलाउनु मिल्यो, विथहरू त्यो छ है। त्यो हेर्नु। अर्को मैले स्न्याक बार युज गर्ने भनेको मलाई चाहिँ योभन्दा पनि एउटा यहाँ के थियो कि बिहेभियर एनिमेसन, यसमा चाहिँ हो क्या, बिहेभियर भनेछ यहाँनिर snack bar behaviour dot fix भनेको मेरो डिफल्ट यसरी आउँछ होइन। अर्को भनेको हाम्रो फ्लोटिङ भन्ने हुन्छ, यो चाहिँ मेरो यसरी नटासी आउँछ कि, म चाहिँ म्याक्सिमम् युज गर्छु, यो ठिक लाग्छ। सो ट्राई गर्नु है। यति पछि मैले दुईवटा मध्ये कुनै एम्टी भयो भने यसरी स्न्याक बार देखाइदिएँ, अनि एम्टी भएन भने एल्स डेटा हालेको केसमा के गर्छु म सुरुमा डेटालाई चेक गर्छु है। एल्स यो भित्र पनि नेस्टेड एफएस लाउँछु, एम्टी भएन सर्टेन डेटा हाल्यो भने मेरो एल्सभित्र छिर्यो। यसमा पनि एफएस लाउँछु म, if email is equal to एउटा यहाँ केही इमेल दिनु आफूले, अहिले म दिएँ sabin@gmail.com भयो भने अनि and password is equal to के भयो, इमेल मेरो यो छ अनि पासवर्ड चाहिँ पासवर्ड छ भने missing selector conditions was is type of bool A is equal to मात्र गरेँ यहाँ। ओके, मेरो इमेल चाहिँ sabin@gmail.com छ भने अनि पासवर्ड चाहिँ पासवर्ड छ भने म फेरि स्न्याक बार देखाइदिन्छु। सो स्न्याक बारको कोडलाई म कपी गर्छु, यसमा चाहिँ मेरो लगइन सक्सेसफुल भनेर डिस्प्ले गराइदिन्छु, यसको कलर गराइदिन्छु म ब्लू। छैन भने चाहिँ मेरो यो मध्ये कुनै पनि एउटा म्याच भएन भने, दुइटै छैन भने अर्को म्यासेज म डिस्प्ले गराउँछु। यसलाई म रेड नै गराउँछु, रेड डिस्प्ले गराउँछु। अनि यहाँ गराउँछु म क्रेडेन्सियल्स do not match भनेर गराउँछु। ल, does not do not match. अहिले मेरो एम्टी छ भने email or password cannot be empty भनेर आयो, एउटा फिल गरेँ अर्को एम्टी छ।
एउटा फिल गरेँ, अर्को एम्टी छ, मलाई क्रेडेन्सियल्स do not match भनेर आयो। तर मलाई दुईवटा मध्ये कुनै एउटा एम्टी छ भने त्यहाँ देखाउनु पर्ने थियो। यो किन काम गर्दैन त? How is this possible? Empty छ, इमेल do not match, यहाँले यो एम्टी छोडिदिन्छु म। What email यो हालेँ, साइन गरेँ, क्रेडेन्सियल्स do not match. कसरी? ए पासवर्डलाई यहाँनिर पासवर्ड कन्ट्रोलर हो है, इमेल त गर्नु भएन नि, दुइटामा एउटै डेटा हेरेर रहेछ। अब मेरो यहाँनिर दुइटा एम्टी छ, एम्टी आयो, इमेल पुट गर्छु केही, पासवर्ड एम्टी गरेँ भने पनि मेरो इमेल र पासवर्ड क्यानट बी एम्टी भनेर आयो। यहाँनिर केही फिल गरेँ मैले ऱ्यान्डम डाटा, त्यो केसमा मेरो क्रेडेन्सियल्स म्याच भएन भनेर आयो। अब मैले यहाँनिर यो युज गरेँ भने sabin@gmail.com अनि पासवर्डमा युज गर्छु म, पासवर्ड भयो भने मेरो अहिले लगइन सक्सेसफुल भनेर डिस्प्ले भयो। यहाँ हामीले त्यही if else स्टेटमेन्टको लजिकलाई हो। सो यो ट्राई गर्नु त, यति गर्नु त। टेक्स्ट पछि यहाँनिर
सर त्यो लगरको के गर्ने भने?
लगरको लागि यो डार्ट डेभलपर इम्पोर्ट गर्नु पऱ्यो। अनि एज अब केही नेम दिनु पऱ्यो, त्यो नेम युज गरेर डट लग भन्ने मेथड हुन्छ कि, त्यसमा के प्रिन्ट गर्नु नि त्यो गर्नु पऱ्यो। मेरो अनप्रेसको लजिक चाहिँ यही हो है। दुईवटामा कुनै एम्टी छ भने मेरो इमेल or password cannot be empty भनेर आउँछ। एम्टी छैन भने मेरो एल्स स्टेटमेन्टमा जान्छ। यसमा जाँदाखेरि एम्टी छैन भने, कुनै पनि एम्टी छैन भने अनि मेरो इमेल यो छ, पासवर्ड यो छ भने चाहिँ मेरो लगइन सक्सेसफुल भनेर आउँछ। यो मध्ये कुनै एउटा मिलेन भने चाहिँ एल्स मेरो क्रेडेन्सियल्स do not match भनेर आउँछ है।
सर एच पछाडि डबल कोटेसनमा लेख्ने?
कहाँनिर?
इम्पोर्टमा।
एज पछाडि यत्तिकै नर्मली, कोटेसनमा होइन। एपिआई कल गर्ने ट्राई गर्नुभएको छ युवराजले कुनैको?
सर?
एपिआई कल गरेर ट्राई गर्नुभएको छ कुनै चिजमा? मतलब एपिआई युज गर्नुभएको छ कि छैन?
सर यसो न त्यो वेदर डाटा देखाउने बेला त म्यापमा हुन्थ्यो के अरे त्यस्तै।
ए फेच गर्ने चाहिँ गर्नुभएको थियो?
सर गेट पोस्ट पनि त्यो गरेको थियो, सब खाइसक्यो।
फ्लटरमै?
नै सर, यो हुन्छ त के गर्नु नोड जेएसमा।
ए मतलब ब्याक इन्डबाटै गर्नुभयो?
अँ सर, सर्भर साइड रेन्डरिङ गरेर वेबसाइट बनाएको थिएँ क्या त्यस एकचोटि प्रोजेक्ट गर्दा।
ए लगइन गर्ने लजिक थाहा छ? एपिआई कल गरेर?
सर पोस्ट एपिआई युज गर्ने, त्यसपछि बिचमा मिडलवेयर हुन्छ क्या, अनि
हाम्रो फ्रन्ट इन्डबाट क्या
अथेन्टिकेसन गर्छ।
हामीले एपिआई कल गर्छौँ लगइनको होइन, त्यसमा डेटा दिनु पऱ्यो, इमेल र पासवर्ड। ट्रु भएपछि एउटा टोकन दिन्छ होइन हामीलाई।
त्यसरी।
सर, 2000 मात्र।
ओके, त्यो टोकन रिसिभ गर्छौँ, सक्सेस ट्रु भयो भने हामीले यहाँनिर अब नर्मल इफेक्ट्स गरेका छौँ। सक्सेस ट्रु भयो भने टोकनलाई स्टोर गरिदिने, टोकनलाई स्टोर गरेर अनि हाम्रो अर्को ड्यासबोर्ड पेजमा नेभिगेट गरिदिने हो कि। अनि अर्कोचोटि हामीले अब फेरि के भन्छ त्यो टोकनलाई चाहिँ लोकल स्टोर गर्नु पऱ्यो। अर्कोचोटि हामीले एपलाई फेरि स्टार्ट गऱ्यौँ भने चाहिँ त्यो टोकन छ भने चाहिँ भ्यालिडेट भयो भने चाहिँ डाइरेक्टली ड्यासबोर्ड स्क्रिनमा पुगाउँछौँ। टोकन छैन भने चाहिँ हाम्रो लगइन स्क्रिन आउँछ कि पछि हाम्रो अलि उसमा काम गर्दाखेरि चाहिँ। अहिले यो लजिक ट्राई गर्ने थियो। अब गिटको देखाउन फेरि मेरो अर्को ल्यापटप गऱ्यो भने खासै चल्दैन राम्रोसँग। गिट इन्स्टल गर्नुभयो भनेपछि गिटहब। टेक्स्ट फिल्ड जस्तै हामीले एउटा टेक्स्ट फर्म फिल्ड भन्ने नै हुन्छ है, त्यसमा चाहिँ भ्यालिडेसनहरू अलरेडी प्रोभाइड गर्छ। ट्राई गर्ने त्यो पनि यसो फ्री भएको बेला। यहाँसम्म भ्याउनु भयो?
सर, त्यो स्न्याक बारवाला कोड कपी गरिदिनु त, मैले त यता यो इमुलेटरै चलेन त्यो।
कुन यो स्न्याक डिस्प्ले गराउने मात्रै?
हुन्छ, एउटा मात्रै।
स्न्याक बारको भनेपछि यति भयो।
त्यो गिटको हजुरले देखाउनुहुन्छ भने देखाउँदै राख्नु, म चाहिँ त्यो गर्छु।
हजुर हजुर,
हजुरले गिटको गर्नुहुन्छ भने गिटको गर्दै राख्नु, म म्यासेज फिल्टर गर्छु।
गिटको के भन्नुभएको?
गिट सेटअप गर्ने भन्नुभएको थिएन?
तपाईँले गरिसक्नु भएन त्यो त?
मेरो त पहिले सेटअप छ सर।
त्यही नर्मल गर्ने हो, गिट इन्स्टल गर्ने, सेटअप गर्ने, अब अपलोड गर्ने हो अनि फेच गर्ने, त्यति गर्ने हो गिटको। त्यति त गर्नुभएको थियो क्या। त्यही हो आज गर्ने। देवराजले पनि इन्स्टल गरौँ न।
अनि भोलिपल्ट चाहिँ स्टेट म्यानेजमेन्टको कन्सेप्ट हेर्छौँ।
सर युआई यति हो?
अँ, अरू भ्याउँदैन, अरू गरायो भने।
हुन्छ सर।
एउटा ग्रिड भ्यू युज गरेर चाहिँ ट्राई गर्नु ल आफै, त्यो पनि हाम्रो म्याक्सिमम् युज हुन्छ पछि। ग्रिड भ्यूहरू, लिस्ट भ्यूहरू युज गरेर।
स्टेट म्यानेजमेन्ट हेर्दा पनि युआई त गराउँछु होला नि सर?
अँ, युआई हुन्छ तर त्यसमा नर्मल हुन्छ, त्यस्तो त्यो यताउता त्यो राम्रो बनाउने अलिक खासै गरिँदैन कि, ठिकठाक। मेन त त्यो कन्सेप्ट चाहिँ क्लियर हुने गरी।
सर त्यसो भए ग्रिड भ्यूवाला युआईको असाइनमेन्ट।
ग्रिड भ्यूवाला।
यस सर, परिचय भइरहेछ चाहिँ गर्नुहोस्।
देवराजले भ्याउनु भयो कोड?
कोड त भ्यायो सर। अब यहाँ गिट हेर्दैछु सर, के के यहाँ धेरै आयो कि इन्ट्रोडक्सन, लाइसेन्सहरू के के आयो त।
त्यस्तो त नआउनु पर्ने त।
सर नै सर, त्यस्तो आएन। ए होइन सर, फिनिसमा त आएपछि चाहिँ त्यो पढ्न दिएको होला हामीलाई।
त्यो गरेर सेटअप गरेर एकचोटि गिट भर्जन गर्नु है, त्यो अघि भने जस्तो।
हुन्छ सर, म टर्मिनलमा चेक गर्छु फेरि।
त्यो आएपछि भन्नु के भन्नु, भर्जन आउनु पऱ्यो।
भर्जन त आएन सर।
के आइरहेछ अझै?
त्यही अहिले not recognise भनेर आइरहेछ। रुक्नै, यहाँ फेरि इन्स्टल गर्ने आयो कि के।
इ कमर्समा ग्रिड युज हुन्छ, ठिक छ ल, यो ट्राई गर्नु त ल। रो भयो, टेक्स्ट फिल्ड, आइकन नर्मल छ, यो पनि एउटा इमेज हाल्दा भयो। ग्रिडमा छ, ग्रिडमा छ, न्याप बार बनाउँदा पनि भयो। अहिले यो न्याप बार नबनाउँदा नि हुन्छ है यसको।
सर, लन्च गिट ब्यास गर्ने हो कि होइन?
पर्दैन अहिले, त्यो गर्नु पर्दैन।
ए, अनि भ्यू रिलिज नोट्स?
हजुर, त्यो नि पर्दैन।
त्यहाँ त्यो पनि क्यान्सल हानिदिनु।
पर्दैन अहिले।
ल, फिनिस भयो सर, अब चेक गर्छु ल। सर, अब भयो सर।
भर्जन आयो?
भयो सर, भर्जन आयो।
ओके, मैले यो युआई हालिदिएको छु ल।
हाम्रो असाइनमेन्ट हो सर।
अँ, ट्राई गर्नु, केही भयो भने सोध्नु पऱ्यो।
हुन्छ सर।
यतिको त बनाउन सक्नु नै पर्छ कि, मेन भनेको लेआउट चाहिँ मिलाउन सक्नु पऱ्यो। यहाँनिर एउटा ग्रिड भ्यू छ, यहाँनिर ग्रिड छ, ग्रिड भ्यू छ, त्यो दुईवटा ग्रिड भ्यू त छ नि। यो ट्राई गर्नु है, यो चाहिँ म गराउँदिनँ, केही पऱ्यो भने सोध्नु मलाई, मेसेज गर्नु, क्लासमा चाहिँ हुँदैन यो।
गिट इन्स्टल गर्नुभयो भनेपछि अब हाम्रो गिट र गिटहब भनेको के हो त? गिट भनेको के हो, गिटहब भनेको के हो? के भन्नु युवराज? नर्मली बेसिक लेभलमा।
सर, गिट भनेको एउटा भर्जन कन्ट्रोल सिस्टम हो, जो चाहिँ लाइनस टोरभाल्ड्सले आफ्नो कर्नल बनाउने बेला बनाएको थिए लिनक्सको लागि। अनि गिटहब भनेको
नर्मली के गर्छ गिटले चाहिँ के गर्छ?
गिटले चाहिँ हाम्रो एउटा चेन्ज गरेको हिस्ट्रीको रेकर्ड राख्छ, ट्र्याक गर्छ।
चेन्जेसहरूलाई ट्र्याक गर्छ होइन, ट्र्याक गरेर सेभ। गिट भनेको हाम्रो भर्जन कन्ट्रोल सिस्टम हो that tracks changes in your code है। अहिले इन्स्टल गरेको जुन गिट छ त्यो चाहिँ हाम्रो भर्जन कन्ट्रोल सिस्टम हो। त्यसले चाहिँ हाम्रो लोकल मसिनमा जुन त्यो प्रोजेक्टहरूमा कोडहरू चेन्ज गरेका छौँ, हामीले अपडेट गरेका छौँ, त्यो कुराहरूलाई चाहिँ ट्र्याक गर्छ है गिटले। यो चाहिँ अफलाइन काम गर्छ है गिट चाहिँ। अर्को भने गिटहब चाहिँ के हो त?
सर, गिटहब भनेको रिमोट डाटा स्टोरेज एउटा प्लेटफर्म गिटको।
नर्मली अब त्यही हो, हामीले कोडहरू अनलाइन स्टोर गर्नु पऱ्यो भने हामीले गिटहब युज गर्छौँ होइन।
माइक्रो। यस सर, गिटले स्न्यापसट
त्यही नै हो।
बनाउँछ। सर, त्यो गिटको साइटमा किताब पनि छ त्यसको।
किताब भन्नाले गिटमै छ,
पिडिएफ। अँ, गिटकै साइटमा।
मतलब कस्तो किताब?
त्यही गिटभित्र जानु न त।
डकुमेन्टेसन टाइपको? अबाउट होइन, अबाउट त होइन।
उताको प्रो गिट भन्ने हो, त्यही हो तलतिर।
ए, गेटिङ स्टार्टेड अरे।
त्यसलाई डाउनलोड पनि गर्नु त्यही डाउनलोड इबुक छ त त्यही।
यो कहिले पढ्नु हो, पढ्दिनँ यार म। हेरौँ ल।
चार पाँचवटा पेज पढे बुझिन्छ सर।
मेन मेन बेसिक कुरा चाहिँ थाहा हुनु पऱ्यो। अब बेसिक भन्दा पनि कोलाबोरेट गरेर गर्न सक्ने छ। गिट चाहिँ हाम्रो एउटा अनलाइन प्लेटफर्म हो जहाँ चाहिँ हामीले प्रोजेक्टहरू स्टोर गर्छौँ होइन। अनि अरू के के गर्न मिल्छ? स्टोर गर्न मिल्छ, अरू के गर्न मिल्छ गिटहबमा?
सर, मेरो त भएन क्या।
के भएन? डाउनलोड
नाइ नाइ, स्न्याक बार लगायो।
भएन अरे? के एरर फाइल रहेछ र?
त्यो लगर डट लग इमेल गरेको त्यो फङ्सन देखाइदिनु न एकचोटि, के के गरे के बिगाऱ्यो।
मतलब के को फङ्सन?
त्यो अनट्याप अनप्रेस्ड।
यो
अँ सर, अनप्रेस्ड भन्ने हो।
अनप्रेस अब तपाईँले के बनाउनु भएको छ त्यही नेम त हो नि।
अनट्याप गऱ्यो भने त्यो होला।
अनट्याप गरे नि भयो, त्यो त जे नेम दिएछ त्यही युज गर्नु पऱ्यो।
अनप्रेस्ड अनट्याप अनट्याप ल।
हजुर,
एकैचोटि ए डट टेक्स्ट गर्ने, डट टु स्ट्रिङ गर्ने होइन। ए सरी, त्यहाँ मिस्टेक गरेको छु।
डिफल्टमै उनीहरूको स्ट्रिङमै हुन्छ डट टेक्स्टले।
सर, टु स्ट्रिङ गऱ्यो भने पुरै स्ट्रिङ आउँदो रहेछ के के हो?
स्ट्रिङलाई पनि स्ट्रिङ, यो अलरेडी स्ट्रिङमा हुन्छ त नि, के हुँदैन होला नि।
इमेल कन्ट्रोलरले स्ट्रिङ रिटर्न गर्छ।
डट टेक्स्टले चाहिँ स्ट्रिङ रिटर्न गर्छ।
तर इमेल कन्ट्रोलर टु स्ट्रिङ गर्यो भने के हुन्छ?
त्यो त टेक्स्ट एडिटिङ कन्ट्रोलर टाइपकै हुन्छ, अनि त्यसलाई कसरी स्ट्रिङमा कन्भर्ट गर्नु त? हामीलाई टेक्स्ट चाहिँ चाहिने हो नि त, डेटा त।
टेक्स्ट। बल्ल आएछ।
ओके, गिट भनेको हाम्रो भर्जन कन्ट्रोल सिस्टम, जसले चाहिँ नर्मली हाम्रो जे जे कोडमा चेन्ज भइरहेको छ हाम्रो प्रोजेक्टमा त्यो कुरा चाहिँ ट्र्याक गर्छ है। गिटहब भनेको चाहिँ हाम्रो अनलाइनमा प्रोजेक्टहरूलाई स्टोर गर्ने एउटा प्लेटफर्म हो। स्टोर गर्न मिल्यो, हामीले कोडहरू सेयर पनि गर्न मिल्यो, कोलाबोरेट पनि गर्न मिल्यो होइन।
गिटहबमा चाहिँ?
हजुर।
गिटहबमा चाहिँ त्यस्तो भयो।
गिट भनेको चाहिँ हाम्रो सुरुमा अघि तपाईँले गिट इन्स्टल गर्नु भएन?
हजुर सर।
त्यसले चाहिँ हाम्रो अनलाइनमा काम गर्ने होइन, अफलाइनमा काम गर्छ कि, अफलाइन पनि काम गर्छ त्यो चाहिँ। तपाईँले गरेको प्रोजेक्टहरूमा चाहिँ,
कस्तो काम गर्छ सर, बुझिनँ त्यो चाहिँ।
मतलब तपाईँले गरेको प्रोजेक्टहरूमा के के चेन्जेसहरू गर्नुभएको छ त्यो चाहिँ ट्र्याक गर्छ कि।
के के चेन्जेस गर्नुपर्छ भनेर?
के के चेन्जेस गर्दै हुनुहुन्छ त्यो कुरालाई ट्र्याक गर्छ।
ए।
अनि त्यो ट्र्याक गरेको कुराहरू चाहिँ हामीले यो गिटहबमा लगेर स्टोर गर्न सक्छौँ कि प्रोजेक्टमा। गिटहबमा हामीले अनलाइनलाई त्यो प्रोजेक्टलाई स्टोर गर्न सक्छौँ, हामीले कोडहरू सेयर पनि गर्न मिल्ने भयो, अरूसँग कोलाबोरेट गरेर काम गर्न पनि मिल्छ कि एउटै प्रोजेक्टमा। अहिले सुरुमा ट्राई गर्नु, त्यहाँपछि बुझ्नुहुन्छ। भनेपछि गिट इन्स्टल भयो तपाईँको। अर्को भनेको गिटहबमा लगइन गर्नु, त्यसमा चाहिँ हामीले कोडहरू स्टोर गर्ने हो गिटहबमा चाहिँ। गिट इन्स्टल गरेर गिटहबमा कोडहरूलाई स्टोर गर्ने हो प्रोजेक्टहरूलाई। गिटहबमा जानु अनि यहाँनिर साइनअप गर्नु।
अब चाहिँ सर गिटहबमा जानु पर्यो।
अनि यहाँनिर साइनअप गर्नु है। मेरो अब अलरेडी साइनअप छ।
सर यो त मैले गरेँ सर साइन अप त।
अकाउन्ट क्रिएट भयो गिटहबमा?
क्रिएट हिजो तपाईँले भन्नुभएको थियो, अब त्यो साइन अप चाहिँ गरेको थिएँ गुगलबाट।
ए, साइनअप गर्नु भएन?
हजुर सर, साइन अप त गरेको छु सर, मेरोमा गिटहब डाइरेक्ट खुल्यो।
अनि भनेपछि तपाईँको यहाँनिर
सर मेरोमा होम भनेर आएको छ माथि, क्रिएट रेस्पिरेटरी भनेर आएको छ।
रेपोजिटरी।
ए रिपोजिटरी।
रेपोजिटरी हो, त्यहाँनिर रेपोजिटरी क्रिएट गर्ने अप्सन होला होइन?
हजुर सर, क्रिएट गर्ने अप्सन छ।
त्यसमा क्लिक गर्नु, नभए यहाँनिर न्यू भन्ने हुन्छ।
क्रिएटमा क्लिक गरेँ सर। त्यसपछि सर यहाँ पहिला सर रिपोजिटरी नेम भन्दैछ, डिस्क्रिप्सन भनेको छ।
यहाँनिर हेर्नु अब। सो रेपोजिटरी नेममा चाहिँ हामीले अब रेपोजिटरी क्रिएट गर्ने हो कि, यो रेपोजिटरी क्रिएट गरेर चाहिँ हामीले कोडलाई चाहिँ यसमा स्टोर गर्ने हो कि।
हुन्छ सर। ए अनि त्यो क्रिएट चाहिँ कसरी गर्ने सर?
तपाईँले क्रिएटमा क्लिक गर्नु भएन, यस्तो यो खुल्यो होला इन्टरफेस।
हजुर सर, यही खुलेको छ।
यहाँनिर एउटा नेम दिनु पऱ्यो।
जे लेख्दा हुन्छ नेम?
एउटा अलिक मिल्ने खालको लेख्नु न, जस्तै मलाई यो युआईलाई इन्स्टल गर्नु पऱ्यो भने के दिनुहुन्छ? लगइन युआई भनेर दिनु।
लगइन इन्टरफेस, ए लगइन युआई लेख्दा भयो।
दिँदा भयो। यहाँ डिस्क्रिप्सन दिँदा पनि भयो, लगइन युआई अलरेडी रहेछ, 1 2 3 भन्ने दिएँ ल मैले। अनि डिस्क्रिप्सन दिँदा पनि भयो।
ए हजुर सर, नदिँदा पनि हुन्छ।
नदिँदा पनि हुन्छ। अनि अर्को यहाँ मेन इम्पोर्टेन्ट भनेको रिडमी एड गर्दा पनि भयो, नगर्दा पनि भयो। अहिले भिजिबिलिटी भनेको चाहिँ होइन पब्लिक र प्राइभेट छ होइन?
हजुर सर, हजुर।
प्राइभेट गर्नुभयो भने चाहिँ तपाईँले आफूले मात्र हेर्न मिल्छ, पब्लिक गर्नुभयो भने चाहिँ त्यो लिङ्क युज गरेर सबैले हेर्न मिल्छ कि।
हजुर सर।
अहिले पब्लिक गर्दा पनि भयो, प्राइभेट गर्नुहुन्छ भने ठिक छ, तपाईँ आफूले मात्रै हेर्न पाउनुहुन्छ।
सर अनि त्यहाँ एड रिडमीमा चाहिँ?
त्यो नगर्दा नि हुन्छ, अहिले त्यो डकुमेन्टेसन टाइपको एउटा एड गरिदिन्छ त्यसले, अन गरेर गर्दा पनि भयो। अनि क्रिएट रेपोजिटरी गर्नु।
क्रिएट के सर गरेँ।
सो अब चाहिँ हाम्रो एउटा रेपोजिटरी क्रिएट भयो होइन?
यसमा चाहिँ सर हामीले कोडहरू इन्स्टल गर्ने हो कि के हो?
यसमा चाहिँ हाम्रो कोडहरू अब स्टोर गर्ने हो कि, जुन चाहिँ हामीले गिट इन्स्टल गऱ्यौँ अघि,
हजुर सर।
त्यसको कमान्डहरू युज गरेर हामीले त्यो कोडहरूलाई चाहिँ पुस गर्छौँ। अनि यहाँनिर गिटहबमा चाहिँ हाम्रो कोडहरू स्टोर हुन्छ कि अनलाइन स्टोर हुन्छ।
हजुर सर।
तपाईँको कम्प्युटरको स्टोरेजमा होइन, उनीहरूको स्टोरेजमा अनलाइनमा स्टोर गरिदिन्छ कि गिटहबले चाहिँ। अनि त्यो कोडलाई फेच गरेर हामीले चाहिएको बेला युज गर्न सक्यो कि।
सर अब यहाँ start coding with code space आयो सर यहाँ। सर अब जस्तो हामीले भिएस कोडमा बनाएको फाइलहरू यहाँ इम्पोर्ट गर्नु पर्यो भने?
गर्ने नै त्यो भिएस कोडमा बनाएको प्रोजेक्टहरूलाई हामीले यहाँनिर स्टोर गर्ने हो गिटहबमा लगेर। सुरुमा तपाईँको यहाँनिर यो आयो होइन, यति क्रिएट गर्नुभयो अहिले?
हजुर सर, क्रिएट गरेपछि तपाईँ जस्तै आयो सर।
ओके, सो हाम्रो रेपोजिटरी क्रिएट भयो। अब
सर तपाईँ जस्तो आएन अलि।
कस्तो आएको छ?
रुक्नै सर, कोडमा त कोडमै छु कि, तर यहाँ start coding with code space अनि के के छ त्यहाँ लेखेको।
त्यो अहिले छोडिदिनु, केही छैन, अहिले छोडिदिनु अहिले। सो हामीले रेपोजिटरी क्रिएट गऱ्यौँ होइन?
हजुर सर।
अब हामीले सुरुमा तपाईँको गिट सेटअप गर्नु पऱ्यो है कम्प्युटरमा सुरुमा। त्यसको लागि कमान्ड प्रम्प्ट खोल्नु। खोल्नुभयो?
हजुर सर, कमान्ड प्रम्प्ट खोलिसकेँ।
त्यहाँनिर के गर्नु भन्दाखेरि कमान्ड भनेको गिट स्पेस कन्फिग गर्नु।
गरेँ sir.
Git space config hyphen hyphen global
Hyphen hyphen global
user dot name.
हजुर सर, लेखेँ त्यति।
स्पेस कोटेसनभित्र एउटा तपाईँले युजर नेम दिनु पर्यो।
जे दिँदा हुन्छ?
एउटा आफ्नो नाम दिनु न युजर नेम भनेपछि।
ठिकै सर।
त इन्टर गर्नु भएन?
गरेँ सर।
यसरी तपाईँको एउटा गिटको लागि एउटा युजर नेम सेट गर्छ कि। त्यहाँपछि के गर्नु भन्दाखेरि git config hyphen hyphen global
फेरि गर्नु।
user dot email गर्नु।
सर ग्लोबल त्यसरी लेख्ने हो?
ग्लोबल GLOBL हो।
ए।
User dot email.
यो फेरि एउटा लेख्ने।
अघि हामीले युजर नेम सेट गऱ्यौँ गिटको लागि, अब इमेल सेट गर्छौँ।
कन्फिग
कमान्ड युज गरेर
ग्लोबल युजर नेम।
User dot
अब हाइफनमा आफ्नो युजर नेम।
हाइफनमा अघि युजर नेम सेट गर्नु भएन?
ए अब इमेल।
इमेल कुन दिनु भन्दाखेरि अहिले त्यो जुन तपाईँले गिटहब अकाउन्ट खोल्नु भएको थियो त्यो इमेल दिनु।
ए अब सर हेर्नुपर्छ।
हेर्नु त्यो कुन इमेलबाट क्रिएट गर्नुभएको छ त्यो इमेल।
सर सबै स्न्याक बारमा देखाउने होला, लगइन भयो भने सक्सेसफुल अनि।
यहाँनिर हामीले त्यही गरेको छौँ, स्न्याक बारमै दिएको छौँ।
सर कुन इमेलबाट बनाएको कसरी थाहा हुन्छ?
तपाईँको त्यहाँनिर प्रोफाइलको छ होइन अप्सन?
छ सर, प्रोफाइलमा दाबेँ मैले।
यो गुगल आइकन देखाउँछ होला त्यहाँनिर, कुन अकाउन्टबाट लगइन गर्नुभएको छ त्यो अकाउन्ट। यो प्रोफाइलमा हुनुपर्ने। ल प्रोफाइलमा गएँ, मेरो युजर
त्यहाँ आधी मात्रै देखाउँदो रहेछ सर, अनि मेरो दुईवटा जिमेलको नाम देवराज निरौलै छ क्या।
दुईवटा जिमेल छ, कुनबाट क्रिएट गर्नुभयो?
रुक्नु सर, म एउटा ट्राई गरी हेर्छु नि।
होइन होइन, त्यो कस्तो ट्राई नगर्नु त्यहाँ कमान्डमा चाहिँ। यहाँनिर कति होला रुक्नु, प्रोफाइल्स एडिट प्रोफाइलमा पनि छैन।
सर एकचोटि साइन अप गरेर फेरि साइन इन गर्दा केही हुन्छ?
केही हुँदैन।
ए त्यसरी थाहा पाइन्छ नि सर, एकचोटि गरौँ।
हुन्छ।
हुनुपर्ने हो कि कहाँ हो, मैले ठ्याक्कै याद भएन। प्रोफाइल।
सर, के भन्नु?
यो के भन्छ, गिटहबको इमेल के, कुन इमेलबाट क्रिएट गर्दैछ भनेर।
ए सर, भेटेँ सर, कुन इमेलबाट बनाएको रहेछ।
त्यो त्यसो भए त्यो यहाँनिर कमान्डमा दिनु है, कुन इमेल छ यसरी कोटेसनभित्र।
सर, दिएँ।
इन्टर गर्नुभयो?
gmail.com गरेँ सर इन्टर।
अनि गरेपछि के गर्नु, सुरुमा git config --list गर्नु।
Git config
--list।
--list, LIST list sir.
हजुर।
गरेँ सर।
त्यहाँनिर युजर डट नेम र युजर डट इमेल आएको होला अघि तपाईँले सेट गर्नुभएको।
सर भयो सर।
त्यो अघि सेट गर्नुभएको आयो होइन?
हजुर सर, त्यही आयो।
सो भनेपछि गिट हामीले यहाँनिर सेट गऱ्यौँ। अब भनेको सुरुमा के गर्नु भन्दाखेरि जुन चाहिँ तपाईँको फ्लटरको प्रोजेक्ट छ भिएस कोडमा।
हजुर सर।
हामीले गिटहबमा एउटा रेपोजिटरी क्रिएट गरिसक्यौँ होइन?
हजुर सर, हजुर।
अब त्यो रेपोजिटरीमा लगेर चाहिँ हाम्रो यो प्रोजेक्टलाई, यो कोडलाई चाहिँ स्टोर गर्नु पऱ्यो क्या।
त्यसको पनि प्रोसेस हुन्छ सर?
प्रोसेस हुन्छ। हाम्रो यो प्रोजेक्ट छ, त्यसलाई त्यो रेपोजिटरीमा लगेर स्टोर गर्नु पऱ्यो गिट युज गरेर है। गिटको सेटअप भइसक्यो। त्यसको लागि पनि कमान्डहरू हुन्छ क्या सुरुमा यो।
हजुर। अब हामीले यो भिएस कोडको टर्मिनलमा लेख्नु पर्यो।
अब हामीले यो प्रोजेक्टलाई के अरे गिटहबमा अपलोड गर्ने हो नि त होइन? यहाँनिर पाथ के छ हाम्रो, कुन प्रोजेक्ट छ हाम्रो यहाँनिर? लगइन युआई भन्ने प्रोजेक्ट छ होइन?
हजुर सर।
त्यो प्रोजेक्टको पाथमा गएर चाहिँ हामीले कमान्ड लेख्नु पऱ्यो क्या। अहिले मलाई यो लगइन युआई भन्ने प्रोजेक्ट छ मेरो, यसमा गएर कमान्ड लेखेँ भने चाहिँ मेरो यो लगइन युआई भन्ने प्रोजेक्ट चाहिँ पुस हुन्छ कि गिटहबमा।
के कमान्ड लेख्नु पर्यो सर?
कमान्डहरू म भन्छु। अब तपाईँको पाथ यहीँ छ होइन?
ए
यो प्रोजेक्टमै हुनुहुन्छ नि, तपाईँको प्रोजेक्टमा?
प्रोजेक्टमै छु सर म।
प्रोजेक्टमै हुनुहुन्छ, ओके। त्यहाँ गर्दाखेरि गिट भर्जन गर्दाखेरि ऊ देखाइरहेको छ होइन?
त्यो चाहिँ हामीले यो भिएस कोडमा रुक्नै सर, हाइफन हाइफन भर्जन होइन सर?
अँ।
सर देखाइरहेको छ सर, गिट भर्जन यति यति भनेर।
ओके, सुरुमा भनेको तपाईँको त्यो अघिको रेपोजिटरी खोल्नु त।
खोलेँ सर।
अघि क्रिएट गरेको।
अघि क्रिएट गरेको रिपोजिट खोजेँ सर, खोलेँ सर।
त्यहाँनिर के कमान्डहरू दिएको छ कि छैन तल?
सर दिएको छ।
कस्तो कस्तो कमान्ड छ?
इको अनि गिट आइएनटी अनि गिट।
गिट इनिटहरू छ होइन?
हजुर सर, छ।
हो, त्यही कमान्ड युज गरेर हामीले पुस गर्ने हो कि। सुरुमा के गर्नु भन्दाखेरि
ए सर, यहाँ त क्रिएट अ न्यू रेपोजिटरीको कमान्ड लाइन छ अनि push existing repository from command line दुईवटा टाइपको छ सर।
अहिले त्यो छोडिदिनु। सो त्यहाँनिर कमान्ड दिएको हुन्छ, त्यो युज गरेर गर्नै सक्यो क्या। म भनिदिन्छु होइन, जस्तै पुस गर्नको लागि चाहिँ सुरुमा के गर्नु पऱ्यो भन्दाखेरि गिटलाई इनिसियलाइज गर्नु पऱ्यो कि हाम्रो प्रोजेक्टमा।
हजुर सर।
त्यसको लागि हामीसँग गिट इनिट भन्ने कमान्ड हुन्छ।
हजुर सर।
गर्नुभयो?
गर्दैछु सर, रुक्नु है।
गिट इनिट।
यहाँ मिलाएर गर्दैछु।
यो कमान्ड चाहिँ तपाईँले याद गर्नुपर्छ है। गिट सेटअप भयो, गिटहब अकाउन्ट बन्यो, रेपोजिटरी बनाउन आउनु पऱ्यो, अनि यो कमान्ड युज गरेर पुस गर्न आउनु पऱ्यो, अनि हामीले क्लोन गरेर प्रोजेक्टलाई फेच गर्न आउनु पऱ्यो।
गरेँ सर गिट इनिट।
इनिसियलाइज भयो होला होइन त्यहाँनिर?
इम्टी।
यसले हाम्रो गिटलाई इनिसियलाइज गर्यो होइन। त्यहाँपछि भनेको गिट गर्नु, एड डट गर्नु।
एड डट गरेँ सर। अब इन्टर।
इन्टर गर्नु। यसले चाहिँ हाम्रो सबै फाइललाई चाहिँ रेडी बनाउँछ कि पुस गर्नको लागि। हाम्रो जुन फाइल छ यो लगइन युआईभित्र जति फाइल छ सबै फाइलहरू यसलाई चाहिँ पुस गर्नको लागि रेडी गर्छ है। एड डट गर्नुभयो।
हजुर।
सर।
हजुर।
आज गिट मात्रै हो?
अँ, गिट मात्रै, अब 21 भइसक्यो।
हुन्छ सर, म जान्छु गर्छु है।
ए ओके ओके हुन्छ। एड डट भनेपछि हाम्रो सबै फाइललाई रेडी गर्ने भयो होइन। डटले के गर्छ हाम्रो?
हजुर सर, यहाँ फाइलहरू लेख्न थालिसक्यो।
ओके, त्यसले चाहिँ हाम्रो सबै फाइललाई रेडी गर्छ गिटमा पुस गर्नलाई, गिटहबमा पुस गर्नलाई है।
सर, त्यहाँ तपाईँकोमा त केही लेखेन मेरो सर, मेरोमा त यहाँ धेरै कुरा।
होइन, मैले
गिट डट गिट एड गर्दाखेरि।
अगाडि नै पुस गरिदिइसकेको थिएँ कि त्यही भएर मेरोमा।
ए हजुर सर।
त्यो कमान्ड रन भइसक्यो।
हजुर सर।
अनि त्यहाँपछि हाम्रो यहाँ गिट कमिट भन्ने हुन्छ होइन, हाइफन एम।
हाइफन एम कि एन सर?
एम।
हजुर सर।
कोटेसनभित्र अनि यहाँनिर कमिट मेसेज गर्नु पऱ्यो कि, कमिट मेसेज दिनु पऱ्यो।
फर्स्ट कमान्ड भनेर, ए फर्स्ट कमिट।
फर्स्ट कमिट अथवा तपाईँले जे दिन चाहनुहुन्छ।
हजुर सर, अब इन्टर।
इन्टर गर्नु।
हजुर सर, भयो, क्रिएट मोडहरू भयो।
यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो अब सर्टेन पोइन्टमा चाहिँ एउटा डेटालाई चाहिँ सेभ गर्छ कि। जस्तै यो चाहिँ हाम्रो भर्जन क्रिएट गरे जस्तै हो। जस्तो अहिले हामीले एउटा कमिट गऱ्यौँ, कमिट मेसेज दियौँ होइन, फर्स्ट कमिट भनेर। अब पछि हामीले कोडलाई केही अपडेट गरौँला होइन, त्यो कुरा पनि त पुस गर्नु पऱ्यो नि त।
हजुर। हजुर। हजुर सर।
त्यो पुस गर्दाखेरि फेरि कमिट गर्नुपर्ने हुन्छ हामीले। त्यो कमिट गर्दाखेरि चाहिँ छुट्टै त्यो अनुसारको एउटा कमिट मेसेज यहाँनिर लेख्नु पऱ्यो क्या।
हजुर सर।
सो यसले हाम्रो एउटा यो पोइन्टमा चाहिँ यो कोडलाई लगेर सेभ गर्छ है। पछि हामीलाई अब यहाँसम्मको कोड चाहियो भने यो युज गरेर हामीले फेच गर्न सक्छौँ कि।
ए, यो फर्स्ट कमिट यो उदो गर भने हुन्छ।
पछि अब हाम्रो फर्स्ट कमिट अहिले एउटा कमिट मेसेज लेख्यौँ। जस्तै यो हाम्रो भर्जन 1सम्मको कोड यहाँसम्म भएर होइन, यसलाई पुस गरिसकेपछि त्यहाँसम्म भर्जन 1सम्म कोड सेभ हुने भयो।
हजुर सर। हजुर।
पछि हामीले फेरि अपडेट गरेर भर्जन 2 सेभ गरौँ अरे। त्यसको
भनेपछि यसलाई सेभ गर्नु पर्यो।
अहिले छोड्नु, भर्जन 2 गरेर फेरि कमिट मेसेज छुट्टै लेख्नु पऱ्यो। सो यसरी चाहिँ हाम्रो भर्जन भर्जनमा स्टोर गर्छ कि।
हजुर सर।
अब हामीलाई ब्याक आउनु पऱ्यो भने पनि कोडमा हो त्यही कमिट मेसेजहरू युज गरेर चाहिँ हामीले ब्याक आउन पनि सकिन्छ कि पहिलाको कोडमा।
हजुर।
इच भर्जनहरूलाई सेभ गर्छ। अहिले यति कोड छ, यसलाई सेभ गर्यो, पछि अपडेट गर्छु भने मेरो अपडेटेड कोडलाई पनि सेभ गर्छ। अनि मैले फेरि ब्याक अगाडिको कोड जुन छ त्यसमा पनि आउन मिल्छ कि गिटहबमा चाहिँ। कमिट गर्नुभयो होइन अहिले।
हजुर सर।
अब के गर्नु पऱ्यो भन्दाखेरि गिट रिमोट एड ओरिजिन गर्नुभयो।
गर्दैछु सर, एड ओरिजिन भयो सर।
अनि यहाँनिर के दिनु पऱ्यो भन्दाखेरि जुन यो तपाईँको रेपोजिटरी खोल्नुभयो
हजुर सर।
त्यहाँनिर यो माथिको जुन पाथ हुन्छ यसलाई कपी गर्नु पऱ्यो।
भनेपछि पहिला हामीले आफ्नो रेपोजिटरी खोल्ने।
रेपोजिटरी खोल्ने अनि यहाँनिर तपाईँको पाथ हुन्छ माथि त्यो रेपोको, त्यसलाई पेस्ट गर्ने।
रोक्नु है सर। लगइन युआईको लगइन युआईमा पहिला दाब्ने होइन सर?
जुन रेपो क्रिएट गर्नुहुन्छ जुनमा हामीले स्टोर गर्ने हो त्यसको चाहिँ पाथ दिनु पऱ्यो कि। लगइन रेपोमा स्टोर गर्ने हो भने चाहिँ त्यसको पाथ चाहियो, अर्को रेपो बनाएर अर्कोमा स्टोर गर्नुहुन्छ भने त्यसकै पाथ चाहियो कि।
हजुर सर, यसको पाथ मैले कपी गरेँ।
कपी गरेर ओरिजिन पछि यहाँनिर पेस्ट गरिदिनु पऱ्यो अनि इन्टर गर्ने।
ए, अघि चाहिँ इन्टर गर्ने थिएन?
इन्टर त गर्नु पऱ्यो नि सबैमा, गर्नुभएको थिएन र?
होइन, भनेको अघि पनि गरेको थिएँ कि फेरि यो तपाईँले भर्खर यो ओरिजिनवाला भन्नुभयो नि, अघि नै इन्टर गरेको थिएँ क्या, भनेपछि त्यो हालेर गर्नुपर्ने रहेछ जस्तो अब।
त्यो त हाल्नु परिहाल्यो नि।
एड ओरिजिन गर्नु अनि पाथ हाल्नु अनि चाहिँ इन्टर गर्नु।
रुक्नु है sir. Git remote add origin होइन सर?
एड ओरिजिन अनि पाथ हाल्नु पऱ्यो, हाम्रो रेपोजिटरीको पाथ हाल्नुभयो।
औ ब्राकेट स्याकेट नदिकन त्यत्तिकै?
केही दिनु परेन।
हजुर सर, इन्टर गरेँ सर।
सो यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो अहिले त हाम्रो यो प्रोजेक्ट भनेको हाम्रो लोकल कम्प्युटरमा स्टोर भइरहेको छ होइन,
हजुर सर।
हामीलाई त अनलाइन स्टोर गर्नु पऱ्यो नि त रिमोटली हो। त्यो चाहिँ अब हामीलाई कहाँनिर कुन रेपोमा चाहिँ स्टोर गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ लिङ्क गराउँछ यो कमान्डले चाहिँ।
हजुर।
ओरिजिन भनेको चाहिँ हाम्रो यो रेपोको युआरएल छ, त्यो जुन हामी अघि क्रिएट गरेको रेपोजिटरी छ त्यो रेपोजिटरीसँग चाहिँ हाम्रो यो प्रोजेक्ट चाहिँ लिङ्क हुन्छ कि। अब हामीले पुस गऱ्यौँ भने चाहिँ यो कोड भनेको चाहिँ हाम्रो त्यो रेपोमा चाहिँ गएर स्टोर हुन्छ कि यहाँनिर जुन युआरएल युज गरेका छौँ त्यही रेपोमा।
ए हजुर सर।
इन्टर गर्नुभयो।
हजुर सर।
अहिले म यसलाई हटाइदिन्छु किनकि मेरो अर्कैमा छ। अनि त्यहाँपछि के गर्नु भन्दाखेरि गिटहबमा भनेको गिटमा भनेको तपाईँले डिफ्रेन्ट ब्रान्चहरूमा काम गर्न मिल्छ। जस्तै अहिले तपाईँको डिफल्टमा मास्टर भन्ने ब्रान्च होला होइन,
कहाँबाट हेर्ने सर त्यो चाहिँ?
त्यहाँनिर जस्तै गिट ब्रान्च गर्नु त
मास्टर छ सर।
मेन भन्ने छैन होला होइन। अहिले
छैन सर, मास्टर छ।
दुईवटा ब्रान्च छ भने चाहिँ तपाईँ अहिले कुन ब्रान्चमा हुनुहुन्छ भन्दा चाहिँ यहाँ स्टार देखाउँछ अनि यसरी अर्कै कलरमा आउँछ क्या। अहिले म मास्टर ब्रान्चमा छु।
सर यो ब्रान्चले चाहिँ के हुन्छ?
ब्रान्च भनेको जस्तै अब तपाईँले यही एउटै प्रोजेक्टमा पछि अब मल्टिपलजना मान्छेहरूले काम गर्नु पर्ला होइन, त्यो काम गर्दाखेरि चाहिँ आफूले एउटा जस्तै एउटा मेन भन्ने ब्रान्च हुन्छ, त्यसमा चाहिँ जुन मेन अथवा मास्टर जुन तपाईँले डिफल्ट ब्रान्च चुज गर्नुभएको छ त्यसमा चाहिँ हाम्रो जुन एरर नभएको कोडहरू हुन्छ, सबै फिक्स भएको कोड, त्यो चाहिँ पुस गर्छौँ होइन।
हजुर सर।
अब सबैले मल्टिपलजना मान्छेले एउटै प्रोजेक्टमा काम गर्दाखेरि त सबैले एउटैमा पुस गर्यो भने त एरर आउन सक्छ नि त होइन। त्यसको लागि चाहिँ सुरुमा हामीले छुट्टै ब्रान्च क्रिएट गर्नुपर्ने हुन्छ। जस्तै 5जना छ भने 5वटा ब्रान्च क्रिएट गर्ने, इच ब्रान्चमा चाहिँ आफूले काम गर्नु पऱ्यो क्या। अनि पछि हामीले अब अपडेटहरू गरिसकेपछि प्रोजेक्टमा त्यो अपडेट गरेको कोडलाई चाहिँ मर्ज गर्नुपर्छ कि मेन अथवा मास्टर ब्रान्चमा, बुझ्नुभयो?
हजुर सर। हजुर सर, बुझेँ।
सो मल्टिपल मान्छेले मल्टिपल ब्रान्चमा काम गर्छौँ कि कोलाबोरेट गर्दै काम गर्दाखेरि। पछि अब ठुलो प्रोजेक्टमा त तपाईँ एउटैले ह्यान्डल गर्ने होइन नि त होइन, सबै प्रोजेक्ट त धेरैजना मान्छे हुन्छ नि त।
हजुर। हजुर।
सो अब धेरै ब्रान्च बनाएर त्यसमा काम गर्ने हो कि। अहिले चाहिँ हाम्रो मेन भनेको तपाईँको मास्टर छ। अब यसमा सुरुमा पुस गर्नु पऱ्यो भने चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि git push -u origin master
हजुर सर, इन्टर गर्नु।
enter गर्नु।
गरेँ सर।
प्रोसेस भयो।
भएको छैन सर अहिलेसम्म।
सो यसले चाहिँ के गर्छ भन्दाखेरि सुरुमा हामीले सेट गर्दाखेरि चाहिँ फर्स्ट टाइम हामीले पुस गर्न लाग्यो नि त गिटहबमा होइन यो प्रोजेक्ट त।
हजुर सर।
त्यो गर्दा चाहिँ गिट पुस स्ल्यास ओरिजिन मास्टरले चाहिँ के गर्छ भन्दाखेरि यो युले चाहिँ हाम्रो अपस्ट्रिम सेट गर्छ कि ओरिजिनमा मास्टर भनेपछि अर्कोचोटि हामीले पुस गर्दाखेरि चाहिँ हामीले कहाँ पुस गर्ने हो भन्दाखेरि गिटले चाहिँ यो हाम्रो ओरिजिनको मास्टरमा पुस गर्ने भनेर बुझ्छ कि। जस्तै ओरिजिन भनेको कुन छ हाम्रो ओरिजिन अघि हामीले सेट गरेको छौँ गिट रिमोट एड ओरिजिन भनेर अघि त्यो युआरएल सेट गरेको छौँ होइन। सो यो ओरिजिनको हाम्रो यो रेपोजिटरीको मास्टर ब्रान्चमा पुस गर्ने हो भनेर बुझ्छ कि अर्कोचोटि पुस गर्दाखेरि चाहिँ। सो सुरुमा चाहिँ यसरी -u origin master अथवा मेन जुन छ तपाईँको ब्रान्च त्यसमा पुस गर्नु पऱ्यो है फर्स्टचोटि पुस गर्दाखेरि चाहिँ।
हजुर सर।
अनि सक्सेस भयो पुस गर्दाखेरि
छैन सर।
के आइरहेछ
युजर क्यान्सल डायलग आयो सर।
भनेपछि तपाईँको त्यहाँनिर सुरुमा साइनअप गर्नुपर्छ, त्यहाँनिर स्क्रिन सेयर गर्नु त।
हुन्छ सर।
भयो सर स्क्रिन सेयर। हजुर सर।
त्यो भिएस कोडको टर्मिनल देखाउनु मलाई।
हजुर सर।
मास्टर ब्रान्च त्यो कमान्डलाई फेरि रन गर्नु त, कपी गरेर रन गर्दा हुन्छ माथिको।
यो भन्नुभएको।
त्यो स्मल you होइन,
हजुर सर।
त्यसलाई प्रेस गर्नु।
यस्तो आयो सर।
के भइरहेको छ यहाँनिर भनेपछि git push slash u git space remote गर्नु त सुरुमा, गिट स्पेस रिमोट।
यो आयो सर।
अघि सुरुमा गिट गर्नु,
हजुर सर।
त्यो युजर नेम हाल्ने देखिरहेछ, git remote
remote
hyphen space पछि be.
hyphen भी।
अहिले हामी यो युआरएलमा छौँ, रिमोट युआरएल ठिक छ। अब फेरि त्यही कमान्ड रन गर्नु अहिलेको माथिको।
माथिको।
तपाईँ त्यहाँनिर पासवर्ड र साइन इन गर्नुपर्ने हुन्छ। हो, यहाँनिर साइन इन विथ ब्राउजर गर्नु सुरुमा, अथेन्टिकेट गर्नुपर्ने हुन्छ है सुरुमा गिटहबमा।
हजुर सर।
ब्राउजरमा खुल्छ, यहाँनिर साइन इन गर्नु। अहिलेको गुगल अकाउन्ट युज गरेर गर्दा भयो,
ए हुन्छ सर।
यहीबाट गर्नुभयो,
हजुर सर, यसबाटै गरेको।
अथेन्टिकेट भयो। अथोराइज गिट इकोसिस्टम गर्नु। अब अथेन्टिकेसन भइसकेपछि अब तपाईँको पुस भएको होला। अब भिएस कोडमा गएर काट्दा हुन्छ अहिले त्यो उसको।
यो काट्नु सर। हजुर सर, भयो।
अब तपाईँको त्यहाँनिर पुस भयो है code, branch master set up to track origin master भनेपछि पुस भइसक्यो।
हजुर।
अब तपाईँ गिटहबमा गएर हेर्नु,
अब गिटहबमा जानु सर।
त्यसलाई रिफ्रेस गर्नु। अहिले तपाईँको प्रोजेक्ट यहाँनिर हामीले अनलाइन अपलोड गरिसक्यौँ है।
हजुर सर, हजुर।
अब यसलाई चाहिँ हामीले अनलाइन इन्स्टल गरेपछि हामीले पछि यसलाई हाम्रो कम्प्युटरमा इन्स्टल गरेर क्लोन गरेर युज गर्न नै सकिन्छ कि।
हजुर सर।
अहिले हामीले भनेपछि ओके इन्स्टल गऱ्यौँ भनेपछि क्लोन गर्ने कुरा म भोलि भन्छु ल, हल्का एकैछिन अलिकति बाँकी छ।
हुन्छ सर, हुन्छ।
ओके ल, आज एन्ड गरिदिएँ ल।
हुन्छ सर।